eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
ल दाइ त हुनुहुन्न त, कहाँ जानुभएछ? यति बेलासम्म फ्रेस भइसक्नु भएको छैन क्या? दाइ, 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 बोल्नुहुन्न त। ल छेस्किन पनि लाउनु भएको रहेछ। ल यहाँ पनि हुनुहुन्न त, कहाँ चाहिँ जानुभयो होला त? झन् दाइ भोकाएर आउनुभयो, मिठो कफी खानिदिनु पर्यो भनेर कफी बनाएर लिएर आएको, कहीँ पनि हुनुहुन्न त। यहाँ पनि हुनुहुन्न त दाइ, भोक भोकै कहाँ चाहिँ जानुभयो होला त? दाइ यसै पनि तनावमा हुनुहुन्थ्यो।
पनि हुनुहुन्न, कहाँ चाहिँ जानुभयो होला त? बहिनी, तपाईँले मेरो दाइलाई देख्नुभयो?
छैन मैले देखेको, र तपाईँको दाइलाई देख्न पनि नपरोस्।
ल, किन यस्तो भन्नुभएको?
किन हुनु नि, तपाईँको दाइ जस्तो मान्छेको अनुहार देखेर के फाइदा र? लाज पचेको मान्छे। हेर्दाखेरि त सोझो देखिनुहुन्छ तपाईँको दाइ, तर तपाईँको दाइको बानी बेहोरा पनि छिछि छिछि खत्तम रहेछ। घरमा त्यति सोझी श्रीमती हुँदा हुँदै होटल होटलमा केटी लिएर पुग्ने तपाईँको दाइको कारणले गर्दा मेरो श्रीमान पनि बिग्रिसकेका छन्। मैले त तपाईँको दाइ राम्रै मान्छे त हुन् नि, सङ्गत गर्दा केही फरक पर्दैन भन्ने सोचेर मेरो बुढासँग साथी बन्न दिएँ। आउने जाने राम्रै थियो पहिला पहिला त, हुँदा हुँदा घरमा श्रीमती भई भई केटी लिएर हिँड्ने, होटल होटलमा केटी ल्याएर राख्ने पो गर्दा रहेछन् तिनले त। मेरो श्रीमानलाई पनि तिम्रो दाइले त्यस्तै सिकाए जस्तो छ। त्यही भएर आजभोलि मेरो श्रीमानको 2 दिन घरमा बास भयो भने 4 दिन अन्तै बास हुन्छ। यो सब हुनुको कारण तिम्रो दाइको सङ्गतको फल हो जस्तो लाग्छ मलाई।
हेर्नुहोस्, यस्तो नचाहिने कुरा नगर्नुहोस्। मेरो दाइ त्यस्तो नराम्रो मान्छे हुँदै हुनुहुन्न र मेरो दाइले कसैलाई पनि नराम्रो कुरा सिकाउँदा पनि सिकाउनुहुन्न।
अँ, मेरो दाइ नराम्रो हुनुहुन्छ, मेरो दाइले नराम्रो कुरा सिकाउनुहुन्छ भनेर त कुन चाहिँ भाइले भन्छ र? आफूले केही गर्न नसकेर दाइकै पछि पछि लागेर दाइकै शरणमा बस्नु परेछ क्यारे, त्यही भएर दाइको खुब गुणगान गाउँदा रहेछन्। हेर, अबदेखि आइन्दा तिम्रो दाइलाई मेरो श्रीमानसँग सङ्गत नगर्नु रे भनिदिनु।
हुन्छ भनिदिउँला, तर तपाईँले पनि अबदेखि आइन्दा मेरो दाइको विषयमा यस्तो नचाहिँदो कुरा कसैसँग पनि नगर्नुहोला, नत्र राम्रो हुने छैन।
के गर्छौ तिमीले, के गर्छौ? तिम्रो दाइ कस्तो मान्छे हो भनेर मैले भनिराख्नै पर्दैन, सारा छरछिमेकीलाई राम्रोसँग थाहा छ। तिम्रो दाइलाई दुईटा खुट्टा टेकेको केटी देख्नै नआउने, राम्री केटी देखे कि आँखा लगाइहाल्नु पर्ने, होटल होटलमा केटी लिएर पुग्नै पर्ने, अनि घरकी श्रीमतीलाई चाहिँ नराम्रो व्यवहार गर्ने हेप्ने त्यस्तो पनि हुन्छ। छि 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 थुक्क। यस्ता छिमेकी भएको ठाउँमा कसरी बस्नु? घर बेचेर अन्तै जाउँ न त भन्दा पनि घर बिक्दैन। बाध्यताले पनि यस्तो छिमेकीको सदियार भएर बस्नु परेको छ।
चुप लाग्नुहोस् तपाईँ। यदि तपाईँको श्रीमान ठिक हुनुहुन्थ्यो भने मेरो दाइले बिगार्न खोज्दा पनि बिग्रिनुहुन्थेन होला। तपाईँको श्रीमान पहिल्यैदेखि ठिक मान्छे हुनुहुन्न थियो क्यारे, अनि अहिले आएर मेरो दाइलाई दोष लगाउँदै हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, सक्नुहुन्छ भने तपाईँ आफ्नो श्रीमानलाई तहलाएर राख्नुहोस् न। मेरो दाइको कारणले तपाईँको श्रीमान बिग्रिनु भएको होइन, बरु तपाईँको श्रीमानको कारणले चाहिँ मेरो दाइ बिग्रिनु भएको जस्तो लाग्छ मलाई। आफ्नो मान्छे तहलाएर राख्नु सक्नु छैन, अझै अरूलाई दोष लगाउँछन्। आफूलाई यहाँ दाइ हराएर तनाव भइरहेको बेलामा झन् तनाव दिन्छन् यार।
के हो के हो, मैले तलाउन नसके हो कि छिमेकीको सङ्गतले बिग्रिया हुन् कि, केही पत्ता लगाउनै सकिनँ मैले त। कहाँ चाहिँ गएका होलान् त, हिजोदेखि बेपत्ता छन्, फोन पनि लाग्दैन। यी बुढाले पनि मलाई धुरुक्कै रुवाउने भए। पहिला रोइ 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 फकाएर मायाजालमा पारे, अहिले बिहे गरेको 2-4 वर्ष नबित्दै यी रोइ रोइ खोज्नुपर्ने बनाएका छन्। के गर्नु?
हेलो।
हेलो बुवा, आमा र बहिनीलाई कस्तो छ अहिले?
कस्तो हुनु बाबु, अहिले अलिक राम्रो छ, हिजो मात्र घर लिएर आयौँ।
ल बुवा ल, राम्रोसँग ख्याल गर्नुहोस् है। के गर्नु बुवा, म आउँ भने यता पनि भद्रगोलै छ। घरमै ल्याइसक्नु भएछ, राम्रै भयो। राम्रोसँग ख्याल गर्नुहोस् है।
ल ल बाबु, ख्याल गर्छु, तैँले चिन्ता लिनै पर्दैन नि। जस्तै ज्यानमारा भए पनि अब बचाउनु परिहाल्यो, ख्याल गर्नु परिहाल्यो।
ल बुवा ल, के कस्तो हुन्छ खबर गर्दै गर्नुहोस् है।
हुन्छ बाबु हुन्छ।
ल अहिले मैले राखिदिएँ।
ल बाबु ल ल।
धन्न राम्रो भएछ। के गर्नु, जस्तो भए पनि आमा हुन्, माया लाग्छ।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ए भूमिका, किन यत्रो यत्रो आँखाले खाउला सरी हेर्छस्? मलाई
के हुनु नि, रिस उठेछ तिमीसँग मलाई। आज यो जे जति भइरहेछ नि सब तिम्रो कारणले भएको हो। जे जस्तै भए पनि आफ्नी आमा हुन्, जति नै गल्ती गरे पनि मैले ढाकछोप गर्नुपर्छ भन्ने सोच्थेँ। अनि दाजुभाइले जति नै रिस गरे पनि मै त हो आमालाई माया गर्ने भनेर माया गर्थेँ। तर तिमीले त झन्डै मलाई नै मारेको थियौ। अबदेखि कहिले पनि म तिम्रो लैलैमा लाग्दिनँ।
ए छोरी, सबै दोष मलाई मात्रै नदेन। त्यो भुन्टीलाई मार्नलाई मैले मात्रै प्लान बनाएको हो र? त आफै उचालिएर ए आमा यसो गरौँ उसो गरौँ भनेर तैँले नै प्लान बनाएकी होइनस् र? अब सबै दोष अहिले म माथि नथुपार्न। अब छोराहरू पनि रिसाएर देखिसहँदैनन्, सत्तुर जस्तै भएका छन्। आइ आइ आइ, अब तँ पनि यसरी रिसाएर मेरो साथ छोडिस् भने मेरो चाहिँ को हुन्छ भन् त?
कोही पनि हुँदैन र कोही हुनु पनि हुँदैन तिमी जस्तीको। मैले गलत काम गर्न लाग्दा जे जस्तै भए पनि विष नै हालेर चाहिँ खुवाउनु हुँदैन है नानी भनेर सम्झाएको भएदेखि आज हाम्रो यो अवस्था हुन्थ्यो? कति गाह्रो भएको छ अहिले हामीलाई। केही गरी भुन्टीलाई मार्न भनेर हालेको विष हामीले नै खाएर आज यो हालत भएको भन्ने कुरा दाइले बुवाले थाहा पायो भनेदेखि के हुन्छ हाम्रो हालत? हामीलाई जिउँदै मार्छन् त। त्यही भएर हेर आमा, अबदेखि तिम्रो लैलैमा म कहिले पनि लाग्दिनँ। तिम्रो ख्याल वास्ता पनि कहिले गर्दिनँ म, तिम्रो छेउछाउै आउँदिनँ।
ए भूमिका, भूमिका, नरिसाउन छोरी, आइज। मलाई यति धेरै गाह्रो भएको छ, न मेरो हात चल्छ न मेरो खुट्टा चल्छ। तँ पनि यसरी रिसाएर गइस् भने मलाई टोयलेट कसले लगिदिन्छ? मसँग को बस्छ? छोरी, अब हामीबाट गल्ती भयो त, अब यस्तो गल्ती नगरौँला बा, नरिसाउन छोरी। ए भूमिका, आइज न छोरी, आइज,
आउँदिनँ म अबदेखि मेरो नाम पनि लिने होइन त्यहाँ।
आइज न बा, मेरो कोही छैन।
काहीँ नभए कि तिनले गर्दा झन्डै अकालमै ज्यान गयो त। अब त तिनको कुरा मरे नि सुन्दिनँ।
न खुट्टाले टेक्न सक्छु न हातले कहीँ समाउन सक्छु। कस्तो बिजोग भयो नि मेरो। भोकले मर्न लागिसकेँ, कसैले केही खानेकुरा पनि दिँदैनन्। छोरी बनाउँदीको ताल त्यस्तो छ। यस्तो बेलामा मसँग किन रिसाकी होली, मलाई किन गुर्क्याकी होली? आफूले चाहिँ कहिल्यै गल्ती नगर्ने सत्य सावित्री जस्तो गरेर त्यसको त हात खुट्टा सत्य थियो नि। मेरो छेउमा आएर बसेर मैले भनेको मानेको भए त्यसको के बिग्रिन्थ्यो र? ए भगवान्, पिसाब लागिसक्यो, कोही छैनन्। यही ताल हो भनेदेखि त मेरो त ओछ्यानमै दिसा पिसाब हुन्छ होला। अब मलाई टोयलेट कसले लगिदिन्छ? भूमिका, ए भूमिका,
बोलाइराखुन्, मरे नि जान्न।
भूमिका, मलाई टोयलेट लग्दैन।
कति कराएर मर्न सकेकी हुन्, मलाई झन्डै मारिदिन्।
हेर न त्यहाँ सुनेर पनि नसुने जस्तै गर्छु, त्यसलाई मैले जानेको छु। आयो नि, टोयलेट लग्दैन भनेको पिसाबले च्यापेर मर्न लागिसकेँ। ए भूमिका, मलाई टोयलेट लग्दैन। भूमिका, ए को छ मलाई टोयलेट लग्दै आउन भने? ए भगवान, अब म के गरौँ? ए भूमिका, भूमिका, मलाई टोयलेट आइसक्यो, लग्दै आउन। कहाँ गई?
सफा भएर जानुपर्छ है, म सबै धोइदिन्छु। ल बिस्तारै, ल बिस्तारै बिस्तारै, अब हात दुख्यो क्या, बिस्तारै है। ल ल ल हिँड्नु बिस्तारै बिस्तारै है, बिस्तारै, मैले थिएँ कि बिस्तारै, लु बिस्तारै हिँड्नु। ससुरा बुवालाई नि राम्रो गर्नुभएको भएदेखि अहिले यस्ता बेला बुढाले कति माया गर्नुहुन्थ्यो। ससुरा बुवासँग कहिले राम्रो व्यवहार गर्नु भएन, यस्ता बेला रिसाएर आइया आइया मै आइया रिसाएर खानासम्म नदिने हुनुभयो ससुरा बुवा।
तेरो ससुराले मलाई माया नै गर्दैनन्।
तपाईँले नि माया गर्नुहुन्न अनि कहाँ गर्नुहुन्छ त ससुरा बुवाले यस्ता बेला? क्या न विष खानु पर्यो, तपाईँहरूको त कुरै बुझ्न सक्दिनँ भनेको। अलि माथि सर्नु यसरी बस्दा ढाडा यहाँ टाढ पऱ्यो भने ढाड दुख्छ करे। बिस्तारै आइया बिस्तारै, ओ लु केही खानु मन छ?
भोक त बेसरी लागिरहेछ, के छ त ल्याइदिन छ भने केही।
ल ल मैले अलिकति भात राखिदिएको थिएँ, ससुरा बुवा नभए बेला दिनु पर्ला भनेर म ल्याइदिइहाल्छु है।
ससुरा बाबुले भात पनि खान दिँदैनन् मलाई।
अनि नरुनु त भन्नु होइन, नरुनु नरुनु, अब म ल्याइदिन्छु।
आफूलाई यस्तो गाह्रो भएको बेलामा यी पल्लो कोठामा भएकी छोरीले त्यत्रो कराउँदा पनि सुन्या नसुने गरी बरु यसले मेरो यस्तो अवस्था हुँदा दया गरी यसलाई मैले नै यसको बच्चो मारिदिएको हो भर्याङबाट चिप्ल्याएर भन्ने कुरा आजसम्म यसलाई कसैले भनेको छैनन् जस्तो छ। यसले त्यो कुरा थाहा पाएपछि मलाई पनि यसले राम्रो गर्दैन अनि मलाई कसैले हेर्दैनन्। अब म त मरे नि हुन्छ।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
उठाइदिएन।
गाह्रो हुन्छ होला यहाँ यसरी खानु। बस्नु न दिइहाल्छु नि, बिस्तारै मजाले चपाई चपाई खानु क्या, नआत्तिनु।
अहिले बाउ आयो भने खान दिँदैन भने होइन त।
बा आउनुभयो भने नि म कुरारिहाल्छु नि। बालाई के कुरा रिस उठ्यो सोध्यो भने नि तिमी कुरो बुझ्दिनौ बुहारी भन्नुहुन्छ। नाति खानु खा, नाति खानु। नन्न बहिनीलाई नि भोक लाग्छ होला, तपाईँलाई खुवाएर नन्न बहिनीलाई लगिदिनु पर्ला।
कति न जन्मी हुँदो रहेछ अधिकार जमाउन आएकी, आज आएर अधिकार जमाउने।
कसको अधिकार हुँदो रहेछ? भोलि पर्सि मर्ने बेला हात पाखुरा नचलेपछि बुहारीको अधिकार हुँदो रहेछ कि सासूको अधिकार हुँदो रहेछ? देखिन्छ त्यतिखेर।
तेरो हातले त तँलाई एक थोपा पानी पनि पिउन नपाओस्।
त्यतिखेर हो यस्तै भन्नेले हो मेरै हातको पानी पिउन पर्ने त।
तेरो हात त कहिले नै भाँचियो जस्तो
हो भाँचिहाल्छ नि, हात भाँचेको डुडी बुहारी अनि हेरेर बसाउँदै नि, तिमीले स्याहार देऊ नि।
लगेर फालिदिन्छु नि, त्यही भिखारीको सन्तान लगेर फाल्छ नि।
हो के भयो आमा? क्या न टोलाउनु भयो र? खानु न।
तँलाई म केही होइन।
कस्तो केही होइन र? कि पहिला पहिला मसित झगडा गरेर तेरो हातको त पानी नि खान्न, मर्न आँटे पनि तेरो हातको पानी खान्न बुझिस् भनेर के के भन्नुहुन्थ्यो। हो त्यस्तै याद आयो क्या हो। यस्ता बेला त्यस्तो सम्झिने होइन, यस्ता बेला त मैले टन्न खानुपर्छ, म चाँडै ठिक हुनुपर्छ। अनि अब चाहिँ ठिक भएपछि पहिला पहिलाको रास्ता नराम्रो केही काम मैले गर्न हुन्न, असल बाटो हिँड्नुपर्छ भनेर सकारात्मक सोच्नु क्या, सकारात्मक सोच्नु, अनि चाँडै निको हुन्छ है आमा। अनि मलाई मेरा माइत गएर अब तिमीलाई म हेर्छु बुहारी, तिमी त छोरीभन्दा पनि प्यारी हो, त्यस्तो के के भनेर ल्याउनु है थियो। सासूले कति माया गर्नु होला, अब त हाम्रो एकदम राम्रो हुन्छ, म नि मजाले गरेर खान्छु, सासु आमालाई नि माया गर्छु भन्ने सोचेकी थिएँ। आउनु साथै भोलिपल्टै लड्यो हेर्नु त, तपाईँलाई कति रहर थियो है नाति नातिना खेलाउने, तपाईँकै कारणले गर्दाखेरि मेरो त्यस्तो भइथ्यो। तर के गर्नु, भर्याङबाट लडी गएछु, बच्चो नि बाँचेन त। म त बाउलाई जस्तै होइथेँ रे सासु आमा। म बाउलाई नि जस्तै भएको बेलामा मैले तपाईँलाई के के नराम्रो पनि भनेँ कि, तपाईँका छोरालाई त मैले नराम्रो भनेकी थिइनँ अरे, तर तपाईँका छोराले म बाउलाई नि भयो भनेर मलाई घरबाट निकालिदिनु भएको रे, सहरको घरबाट। अनि मेरो दाइले अनि ससुराबाले मलाई यहाँ ल्याएर राख्नुभएको रहेछ। कति पछि मलाई सबै कुरा उहाँहरूले सम्झाउँदै सम्झाउँदै जानुभएपछि मैले थाहा पाएँ कि के गर्नु सासु आमा, तपाईँलाई नातिनाको खुसी दिन सकिनँ है, मलाई माफ गरिदिनु है। तपाईँ मेरा माइत गएर मलाई फकाई फकाई ल्याएपछि मलाई कति खुसी लाग्यो त। मलाई मेरै सासु आमाले अब त माया गर्न थाल्नुभयो। कोही बुढाले जस्तो अरे पनि सासु आमाले माया गरिहाल्नुभयो। अब त सासु आमालाई भनेर कोही बुढालाई पनि सुधार्छु, अनि मजाले घर गरेर खान्छु, बच्चोलाई हुर्काउँछु, राम्रोसित पढाउँछु। मेरा अधुरा इच्छाहरू सबै त्यही बच्चाहरूले पुरा गर्छु भनी सोचेँ। बच्चा बाँचेन सासु आमा, के गर्नु, भाग्यमा यस्तै छ मेरो त। बुहारीले नात नातिनाको खुसीहरू दिन भनेर नरिसाउनु है तपाईँ मसित। अब त चाँडै निको हुनु है, अनि त्यसपछि बासित पनि एकदम राम्रो सम्बन्धहरू बनाउनु, छोरालाई पनि सम्झाउनु, अनि म राम्रोसित घर खान्छु। तपाईँहरूलाई मैले पढाइ नि मन परेको छैन, म स्कुल जान्न, अब भाग्य नभएपछि पढ्छु, ठुलो मान्छे बन्छु भनेर मात्र नहुँदो रहेछ। म बरु यसो फुर्सद हुँदा घर पढ्छु, म अब कहीँ जान्न। अनि राम्रोसित घर गरेर सबैजना मिलेर खानुपर्छ है सासु आमा।
हुन्छ हुन्छ बुहारी, हुन्छ।
तपाईँ चाहिँ नरुनु न, के रुनुहुन्छ? म त्यस्तै भनेको, बिरामी भयो भने अगाडि आएर रोइदियो, सकेसम्म रुनुहुन्न, आँसु देखाउनुहुन्न भन्ने सोचेको क्या, त्यही भएर म खुसी भएर हिँडेको तपाईँको अगाडि कस्तो रुनु मन लाग्यो, त्यो बच्चाको कुरो निक्लेपछि कस्तो हुन्छ क्या सासु। खानु
पुग्यो मलाई,
कहाँ पुग्छ खानु, नरुनु त नरुनु। अब भोलि पर्सि म फेरि बच्चा पाइदिएर तपाईँलाई नात नातिनाको खुसी दिउँला नि, के चिन्ता गर्नुहुन्छ? तपाईँहरूको खुसी नै मेरो लागि सबै कुरा हो करे। खानु। अब बिहार आइसकेपछि सासू ससुरालाई खुसी पार्नु परेन, म बुहारी भएर भोलि पर्सि फेरि पाइदिउँला। अनि म भोलि पर्सि पाउने बेला चाहिँ म कहीँ हिँड्दिनँ है सासु आमा, फेरि पनि लडेर त्यस्तै भयो नि त है। ल खानु न खानु, नरुनु तपाईँ,
पुग्यो मलाई, भयो।
यतिले पुग्दैन, यति सबै सक्नुपर्छ तपाईँले।
गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ?
म यत्तिकै बस्छु, सिरा गोडाइदिए बरु।
ल ज्वरो आएर हो कि जाडो भएको, नत्र त बाहिर त गर्मी हो। ल भोक लाग्यो तिर्खा लाग्यो भने मलाई भन्नु है आमा।
ल।
आमा, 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 आमा,
मरिस मार्नै खोजेको हो मैले।
त जस्तो हो दिनभरि स्कुलमा बरा लिएर हिँड्नलाई। हामी त दिनभरि काम गर्छौँ, भोक लाग्यो टन्न खाइसक्यौँ हामीले, छैन भाषण। गयो हुन्छ सुत्न।
यस्तो मान्छेलाई मैले त्यस्तो नराम्रो व्यवहार गरेँ, त्यसको माइत गएर मैले नाटक गरेर लिएर आएको कुरालाई अहिलेसम्म सत्य सम्झेर मलाई माया गरिराखेको रहेछ। म कति पापी रहेछु। मैले त सोचेको थिएँ बुहारीलाई नराम्रो बनाएर छोराको माया पाउँछु भनेर, न छोराको माया पाउन सकेँ, आज आफ्नै जिन्दगी बर्बाद भयो। सबैको माया पाउनलाई आफू खराब भएर अरूलाई खराब बनाएर होइन, आफू असल बन्न सक्नुपर्ने रहेछ। आफ्नो बुद्धि पुगेन, के गर्नु? अब बुहारीले उनको बच्चा मैले मारिदिएको भन्ने कुरा थाहा पाइन् भनेदेखि मेरो के हालत होला? ए भगवान, यो कुरा कहिले पनि उनको कानसम्म नपुगोस् है प्रभु, नपुगोस् है।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
नन्नु बहिनी, नन्नु बहिनी, भात थियो, आमालाई नि दिई तपाईँलाई नि ल्याइदिन्छु, खान सक्नु।
भात म आफै खान्छु।
यति खाएर औषधि खानु है।
हुन्छ
खुब आँटेर खानु है त, यति नै खाइसक्नु भयो भने चाहिँ लु पानी भात खानु अनि त्यसपछि औषधि खानु है। ल बिस्तारै खानु ल। खाइसकेपछि अनि म तपाईँलाई माथि घाममा राखेर नुहाइदिउँला। यस्तो फोहोरी हुनु भइसक्यो, यस्तो लुगा लाएर बस्नुभयो।
हुन्छ भाउजू, हुन्छ
कहाँ राख्थ्यौँ पानी? यहाँ है।
हुन्छ।
त्यो बास मुख मुखै नराख्नु, बालाई राम्रो व्यवहार गर्नु। अनि मैले यसरी लुकाइ लुकाइ खाना दिनु पर्दैन, नत्र त उहाँ बाले त्यहाँ दिने होइन क्या, तिनीहरूलाई भोक भोकै राख्नुपर्छ भन्नुहुन्छ, रिसाउनुहुन्छ। आफ्नो बाको मुन दुखाउनु भएछ, त्यही भएर बाले यस्तो गर्नुभएको। बाबाआमाको मुन दुखाउने काम नगर्नु है नन्ना बहिनी,
हजुर, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है।
बुझ्नुहुन्न, माया गरेँ नि क्या। ल खाइसक्नु अनि औषधि खानु। ओ आमा, ओ घाउतिर कता कता पानी नि पर्ला। मै मनतातो पानीमा यी कपडा लिएर आइछु, यसले सट्टै जिउ पुछिदिन्छु अनि लुगा फेरेर अनि यो लुगा लाउनु, अनि यो फुली अलिअलि गहना नि लाउनु त। बालकुमारी हो, म बालकुमारी भन्नुहुन्थ्यो, बुच्चै बसेर बालकुमारी जस्तै देखेन है आमा तपाईँलाई। ल बिस्तारो उठ्नु है, अनि तपाईँ फेरि हुनुहुन्छ क्या आमा? बिस्तारो बिस्तारो। अब सासु आमा क्या नरुनु भएको, तपाईँलाई मैले सफा गर्दा काहीँ दुख्यो कि क्या हो?
होइन भुन्टी, होइन, मैले तँलाई कति दुःख दिएँ, कति सताएँ, म कस्तो पापी रहेछु। यस्तो दुःख दिने सताउने पापी सासूलाई मैले पनि दुःखै दिनुपर्छ। अझ दुःख भएर मरे नि मरोस् भने जस्तो तँलाई कहिले लागेन है?
लाएन सासु आमा लाएन, मलाई त्यस्तो त कहिल्यै लाग्दैन। कहिले काहीँ लाग्यो भने पनि म त्यस्तो सोचलाई त यस्तो निकालेर फुत्तै फालिदिउँ नै रिस उठेर आउँछ। अब आफूलाई कसैले दुःख दियो भन्दैमा दुःखको बदलामा म पनि त्यसलाई दुःखै दिन्छु भनेर लाग्यो भनेदेखि त फेरि उसले पनि ए तैँले मलाई दुःख दिने भनेर मलाई दुःख दिन सक्छ, अनि दुःखै दुःख बढ्दै जान्छ, कामै लाउन त्यस्तो मान्छे। त्यही भएर आफूलाई दुःख दिनलाई मात्रै माया दिने हो। माया दियो भनेदेखि मान्छेको मन पग्लिन्छ, अब दुःख दियो भनेदेखि मान्छेको मन कठोर भएर झन् दुःख दिएर झन् तनावै तनाव हुन सक्छ। त्यही भएर अहिले मैले तपाईँलाई माया दिएँ, माया दिएपछि तपाईँको मन पग्लेर आँखाबाट बरबर आँसु झऱ्यो। अब तपाईँलाई मैले दुःख दिएको भए तपाईँलाई कति रिस उठ्दो होला, हो कि होइन भन्नु त? त्यही भएर मान्छेले रिसको बदलामा माया दिने, दुःख दिनेलाई पनि माया दिने, सहयोग गर्ने, त्यति गरेपछि सबै कुरो मिल्दै जान्छ। त्यही भएर चिन्ता नगर्नु सासुआमा, नरुनु। तपाईँहरूले मलाई जति दुःख दियो नि, गाली गऱ्यो नि, कहिलेकाहीँ टिनिनिन्न भएर म पनि फ्याट्ट बाँध्न चाहिँ सक्छु, तर मना त्यस्तो छलकपट राखेर रिस राग यसलाई दुःखै दिउँ बदला लिउँ त्यस्तो कहिल्यै सोच्दिनँ मैले। अब मान्छेलाई दुःखको बदला दुःख दियो भनेदेखि त्यो मान्छेले पनि उल्टो मलाई दुःख दिन सक्छ अनि कुरो बिग्रिन्छ। तर मान्छेलाई दुःख दिनलाई पनि माया दियो भनेदेखि त एक दिन त्यो मान्छेको मन पग्लिन्छ अनि त्यो मान्छे सुध्रिन्छ। अनि म मान्छे सुधार्न छोडेर मान्छे बिहार्छु होला त, त्यस्तो काम यो भुन्टीले कहिले नि गर्दिनँ। ल नरुनु। अब यता यता सफा भएको, अब यता यता त तपाईँलाई लाज लाउँछ होला। म अब लुगा फेराइदिन्छु है। ल मेरी बालकुमारी सासूले यो नहा नलाउँदा बालकुमारी जस्तो देखेन हो, बल्ल बालकुमारी जस्तो देखो। अब यो लाउनुहोस्। ए यो चाहिँ अप्ठ्यारो चाहिँ एकछिन लगाइदिन्छु। पहिला लुगा लाउनु है, यहाँ दुख्छ बिस्तारै लाउनु है। अनि यो लुगा लाएर अर्को फरिया नयाँ लगाइदिन्छु, अनिखेर हल्का हुन्छ हजुरको ज्यान, अनि आराम गरेर बस्नु।
यो गनाएको छ, चोलो पनि अर्को थियो नि त।
ए ए तपाईँ र मेरो दिमागले काम गरेन, यसरी नरुनु न, नरुनु है नरुनु। अब सासु बुहारीमा सँगै बसेपछि कहिलेकाहीँ ठाकठुक भइहाल्छ नि, बिर्सेँ मैले त्यस्ता कुरा। तर अब फेरि बुहारीले बिर्सिहाल्छ भनेर फेरि मलाई नराम्रो नगर्नु है सासु आमा। बरु मेरो अगाडि रिसाउनु तर षड्यन्त्र चाहिँ नगर्नु है। अरूको विरुद्धमा षड्यन्त्र रच्ने काम कहिले गर्नुहुन्न। रिस उठ्यो भने पक्क अगाडि नै भनिदिने, तर भित्रभित्र त्यस्तो गर्नुहुन्न, कहिले गर्नुहुन्न है सासु आमा।
गर्दिनँ बा, गर्दिनँ, अब म कहिले पनि गर्दिनँ।
बिस्तारै ल, बिस्तारै। लु अब मजाले आराम गरेर बस्नु।
अलि तल छाड्दैन,
सजिलो भयो।
सजिलो भएको छ।
ल अब केही खानु मन लाग्यो केही भयो भने मलाई भन्नु है।
अहिले केही खानु मन लागेको छैन।
लु म गएँ।
ल ल। यो त मान्छे पनि अचम्मकी रहेछ, काहीँ नभए कि खराब र अलक्षिणे बुहारी भित्र्याएँ भन्ठानेको थिएँ। मैले त साह्रै मायालु र लक्षणकी बुहारी पो भित्र्याएकी रहेछु। मैले त्यति धेरै नराम्रो गर्दाखेरि त यसले यति माया गर्छ भने झन् मैले माया गरेँ भने त यसले जति माया त मलाई अरू कसैले गर्दैन होला। अब म निको भएपछि यसलाई म धेरैभन्दा धेरै माया गर्छु।
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ, मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.